अरूले गरेको चाहिँ तपाईँको कुशासन, आफूले मन लाग्दै गरेको चाहिँ सुशासन यही हुन्छ? यस्तो त हुँदैन होला नि। जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही गर्ने हुन्छ। सभामुख चाहिँ त्यसकै चाहिँ पिछलग्गु बनेर सभामुखले चाहिँ तपाईँको उनीहरूकै चाहिँ प्रवक्ता बन्ने होइन नि त। सभामुखको भूमिकै पुगेन क्या, डोल प्रसादजीको यो भूमिकै पुगेन क्या उहाँको। सुधन गुरुङजीको सन्दर्भमा जनताले त्यो प्रतिवेदन थाहा पाउनु पर्दैन? जनताले पढ्न पाउने जनताको अधिकार होइन? हो नि। तपाईँले अहिलेसम्म त्यो सुधन गुरुङको सन्दर्भमा तपाईँको चाहिँ त्यो छानबिन समिति बनेर त्यो आएको प्रतिवेदन पढ्नु भएको छ? र देशको प्रधानमन्त्रीले आफ्नो देशले अर्काको देशको सीमा मिचेको छ भन्नु योभन्दा चाहिँ तपाईँको चाहिँ विडम्बनाको कुरो के हुन्छ? त्यसमा पनि सामान्य मान्छे तपाईँको दुई छाक खाना नपाएर मर्नु परेको स्थिति छ, स्कुल जान पाएको स्थिति छैन। के जनता राज्यको होइन? रासोपाका सांसदहरूको चाहिँ अब आफ्नो चाहिँ जमिनमा बनेको घर चाहिँ लाल पूर्जा पाउनु पर्ने, अनि सुकुम्बासीहरूलाई चाहिँ तपाईँको चाहिँ डोजर लगाएर उठाउने, यही हुन्छ? यही हो।
सरकारको गतिविधिलाई के संज्ञा दिनुहुन्छ?
अपरिपक्व, स्टन्टबाजी गर्ने, बाहिर प्रचारमुखी बाहेक अरू त्यस्तो देखिन्न। अहिलेको संसद भनेको म त सर्कस भन्छु, किनभने जहाँ चाहिँ विचारको थलो अघि नै भनिसकियो नि, प्रधानमन्त्रीले हाम्रो देशले जमिन मिचेको छ भनेर भनेको छ, तर संसदको रेकर्डबाट अहिलेसम्म त्यो हटाएको छैन। अब अर्थमन्त्रीजी भन्न एउटा कुरा भन्ने, तर व्यवहार त उहाँले अर्को गरेर देखाउनु भयो।
यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ यो हाम्रो प्रोग्राममा। आज हामी विशेष गरी कुराकानी गर्नेछौँ देशको स्थिति, देशको माहौल, राजनैतिक अवस्थाहरू के भइरहेको छ भनेर। पोलिटिक्ससँग रिलेटेड नै आज एकजना गेस्ट हुनुहुन्छ, हामीसँग अतिथि हुनुहुन्छ, कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजक हुनुहुन्छ उहाँ हरिकृष्ण गजुरेलज्यू। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
सर आराम हुनुहुन्छ?
ठिक छ।
सुरुमै हामीले कुरा गरौँ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकियो भनौँ होइन, यहाँले कसरी निहाल्नुभयो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले के हेर्दाखेरि के देखिन्छ भने त्यो अन्धाले हात्ती छामेको जस्तो देखिन्छ क्या। त्यो चाहिँ एकदम त्यो त्यसको कता फेदो, कता टुप्पा हो, कता चाहिँ त्यो हाँगा बिँगा हो, त्यो पत्तै लाग्न नसकिने जस्तो कि त्यस्तो देखिन्छ त्यो हेर्दाखेरि। र महाधिवेशन पनि असाध्यै अस्तव्यस्त, कुनै त्यो एउटा सिस्टममा एउटा सेटमा भएको देखिँदैन।
हो।
र अर्को मूल पक्ष भनेको चाहिँ राजनीतिक स्पष्टता या वैचारिक पक्ष भन्छ, र त्यो वैचारिक पक्षमा चाहिँ उहाँहरूको छलफलै भएको देखिँदैन कि।
हजुर।
कमसेकम चाहिँ त्यो वैचारिक पक्षमा अलि बढी छलफल हुनुपर्दथ्यो। अहिले सामाजिक लोकतन्त्र भनेर उहाँहरूले ल्याउनु भएको छ है, तर त्यो त्यहाँ प्रतिनिधिहरूको बिचमा पनि त्यहाँ एउटै मात्रै के बहस भएको देखिन्छ, छलफल भएको देखिन्छ भन्दा नेतृत्व, मूल नेतृत्वमा त त्यति धेरै त्यहाँ त्यस्तो भएन, छलफल बहसै भएन। र मूल नेतृत्व बाहेक अरू केन्द्रीय समितिको सन्दर्भ होस् या चाहिँ पदाधिकारीको सन्दर्भ होस्, र त्यसमै अलि बढी केन्द्रित भएको देखिन्छ।
रासोपाको कार्यकर्ताहरूले नै अब त्यहाँको त्यो भद्रगोल देख्दाखेरि चाहिँ अब हामी देश चलाउन सक्दैनौँ भनेर पनि त भनिसकेका छन् नि त होइन?
एकदमै हो, किनभने त्यहाँ केही दिग्गज भनिएका मान्छेहरू चाहिँ निर्वाचित नहुनु है, अब यो विडम्बनाको कुरा पनि हो। र उहाँहरू आफैले भन्नुभएको छ यो तरिकाले देश चल्दैन र पार्टी पनि चल्दैन, देश पनि चल्दैन भनेर उहाँहरू आफैले भनिसक्नु भएको छ। र त्यहाँ कुनै सिस्टम, कुनै त्यो चाहिँ एउटा कसैलाई त्यो नीति नियम मान्नुपर्ने त्यस्तो पनि देखिँदैन। त्यसले के हुन्छ त भने त्यसले अराजकता पैदा गर्छ र अन्तत त्यो निष्कर्षमा पुग्ने भन्दा पनि त्यो चाहिँ निष्कर्ष विहीनताको अवस्थामा त्यसले पुर्याउँछ।
जस्तो यहाँ प्रतिपक्षमा पनि हुनुहुँदैन होइन, बाहिर बसेर निहालिराख्दाखेरि चाहिँ के हुनुपर्थ्यो, के हुँदाखेरि चाहिँ जुन नागरिकले एउटा विश्वास गरेर त्यति धेरै मत दिएका थिए नि, मतको चाहिँ अब सदुपयोग कसरी गर्नुपर्थ्यो जस्तो लाग्छ, के सजेस्ट गर्न चाहनुहुन्छ यहाँ?
खास गरी चाहिँ पुराना पार्टीहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्र जुन अहिले नेकपा बनेको छ, र उहाँहरूले राष्ट्र र जनताको पक्षमा जति काम गर्नुपर्दथ्यो, जुन किसिमको जनताका इच्छा, आकाङ्क्षाहरू, अपेक्षाहरू थिए, त्यो अपेक्षाप्रति उहाँहरू जवाफदेही बन्नुपर्दथ्यो, उहाँहरू त्यो कहिले पनि बन्नु भएन।
उहाँहरूको एउटै मात्र के भयो भने कसरी सत्तामा पुग्ने र सत्तामा किन पुग्ने भन्ने यही प्रश्न हो। किन सत्तामा पुग्ने भन्दा सत्तामा पुगेपछि आफ्ना स्वार्थहरू पुरा गर्न पाइयो, लुट्नेलाई लुट्न पाइयो, भ्रष्टाचार गर्नेलाई भ्रष्टाचार गर्न पाइयो, तस्करी गर्नेलाई तस्करी गर्न पाइयो। र किन पुग्ने भन्दा त्यो चाहिँ एउटा माध्यम बनाउनको निम्ति सत्तामा पुग्ने भयो उहाँहरूको। राष्ट्रलाई कुनै निकास दिने, मुलुकलाई समृद्ध बनाउने, जनताका अधिकारहरू स्थापित गर्ने र कमसेकम कुनै पनि नागरिकहरू त्यो दूर दराजको गाउँ बस्तीमा बस्ने नागरिकहरूलाई पनि यो मुलुक मेरो पनि हो, यो सरकार मेरो हो, राज्य म प्रति जवाफदेही छ भन्ने अनुभूत गराउन सक्नु पर्थ्यो। तर त्यो कहिले पनि त्यो बोध गराउन सकेन।
त्यहाँबाट चुक्यो राष्ट्र।
त्यहाँ त एकदमै चुक्यो होइन पुराना पार्टीहरू, खास गरी होइन पुराना पार्टीहरू लामो समयसम्म, किनभने 2046 सालभन्दा पछि अब अहिलेसम्म नै आउँदाखेरि अहिले भर्खरै अब यो सरकार बनेको 100 दिन पनि पुरा भएको छैन।
ओके। हो हो हो
अब यसको त्यति धेरै हामी टिका टिप्पणी गरिहाल्ने बेला त अब यसलाई अहिले सुझावै दिने हो हामीले, किनभने हामीले चाहिँ त्यो टिका टिप्पणी गरेर चाहिँ कमसेकम काम गर्ने समय त दिनुपर्छ।
हो, डेफिनेटली हजुर।
तर एउटा के चाहिँ हो भने फेरि एउटा भनाइ छ, मर्निङ सोज the days भने जस्तै कमसेकम आगामी बाटो कस्तो हुन्छ भन्ने चाहिँ सुरुका कामहरूले, सुरुका गतिविधिहरूले केही चाहिँ फेरि प्रष्टता चाहिँ ल्याउँछ।
डेफिनेटली।
र त्यो कारणले अब अहिले उहाँहरूको गतिविधि हेर्दाखेरि उहाँहरूमा परिपक्वता नभएको देखिन्छ। र अर्को कुरा चाहिँ प्रतिशोधमै उहाँहरू पनि चाहिँ प्रतिशोधमै हुनुहुन्छ भन्ने देखिन्छ।
जुन पुराना पार्टीहरूको लय समातिराख्नु भएको छ भन्ने।
जुन पुराना पार्टीहरू थिए, पुराना पार्टीहरू भन्दा खासै व्यवहार त उहाँहरूको त्यस्तो भिन्नता देखिँदैन, किनकि पुराना पार्टीहरूमा चरम चाहिँ उनीहरूको त्यो प्रतिशोध नै थियो। र अर्को कुरो भनेको आफूलाई भ्रष्टाचार गर्नको निम्ति, लुट्नको निम्ति, आफ्ना स्वार्थ पुरा गर्नको निम्ति सजिलो माध्यम के हुन्छ, कसरी सहज ढङ्गले त्यो गर्न पाइन्छ भनेर त्यो सजिलो बनाउने मात्रै काम गर्दथे है। र उनीहरूलाई त जनताप्रति, राष्ट्रप्रतिको त्यो जवाफदेहिता र इमान्दारिता भइदिएको भए यो भदौ 23 र 24 गतेको परिस्थिति नै आउँदैन थियो, जेनजी विद्रोहको परिस्थिति नै आउँदैन थियो। त्यसको मुख्य त्यसको जवाफदेहिता, त्यसको जिम्मेवारी बोध त उहाँहरूले लिनुपर्छ, किनभने उहाँहरूकै कारणले यो परिस्थिति बनेको हो होइन।
हो
र रासोपामा खास गरी भन्ने हो भने अहिले पनि म भन्छु नेपाली जनताले विकल्प खोजेका थिए होइन, तर पुराना पार्टीहरूप्रति नेपाली जनता चरम असन्तुष्ट भए र त्यो असन्तुष्टिको उपज हो रासोपाको जुन मत आएको छ, यो चाहिँ असन्तुष्टिको उपज हो।
हो हो।
किनभने होला यो कुरा गर्दाखेरि हामीलाई तपाईँको तथानाम गाली गर्लान्, या चाहिँ मुखमा जे चाहिँ आउँछ या जे मन लाग्छ त्यही लेख्लान्, त्यो केही छैन। तर सार त तपाईँले हेर्न सक्नुहुन्छ, मैले भदौ 23 र 24 गतेभन्दा अगाडि मैले निकै ठाउँमा मैले बोलेको छु, मैले अन्तर्वार्ताहरूमा पनि मैले भनेको छु, त्यो भिडियोहरू पनि छन्। र मिसन 84 को सपना नदेखे हुन्छ, त्योभन्दा अगाडि नै नेपालमा विद्रोह हुन्छ, त्यो विद्रोह कसैले रोक्न सक्दैन। मैले धेरै पटक बोलेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। किनभने भदौ 23-24 पछाडि त भइ नै हाल्यो, त्योभन्दा अगाडिका भिडियोहरू, अगाडिका अन्तर्वार्ताहरू तपाईँले सर्च गरेर खोज्नुभयो भने पनि तपाईँ त्यो पाउनुहुन्छ। मैले धेरै ठाउँमा मैले त्यो भनेको छु, किनभने जहाँ मान्छे उकुस मुकुसको स्थितिमा पुग्छ नि, त्यहाँ कसैले पनि विद्रोह रोक्न सक्दैन।
जस्तो पुराना पार्टीहरूबाट वितृष्णा त थिएनै नागरिकहरू, त्यो भइसके पछाडि नै अब यो जेनजी आन्दोलनको स्वरूप लियो भनौँ होइन, आन्दोलनले त्यो रूप लियो। त्यस पछाडि नै त रासोपा जुन तरिकाले नागरिकहरूले चाहिँ अब उता वितृष्णा भएको कारणले गर्दाखेरि उनीहरूले अब रासोपालाई नै अगाडि लैजाउँ, यसले चाहिँ अब हाम्रो देश बनाउला कि भन्ने उनीहरूको आशा होइन। तर अहिले पनि हेर्ने हो भने त महँगी त्यत्तिकै छ होइन। अब खेलकुद क्षेत्रको गतिविधि तपाईँले निहाली नै राख्नु भएको छ, कृषि क्षेत्रमा पनि त्यत्तिकै छ, अब चिया निर्यात गर्न सकेको छैन, यसको विकल्पहरू हुन्थ्यो होला होइन। शिक्षा क्षेत्रमा हेऱ्यो भने पनि अब सरकारले चाहिँ छिटोभन्दा छिटो आफ्नो कामहरू चाहिँ देखाउने भनेर चाहिँ रफ्तारमा काम गरिरहेको छ, तर त्यसमा क्ल्यारिटी त छैन नि त। के देख्नुहुन्छ यहाँले?
के देखिन्छ भने मैले अघि नै सुरुमा पनि भनेको थिएँ, तपाईँको अन्धाले हात्ती छामेको जस्तो भइराखेको छ। अहिले सरकारले जे गर्नुपर्ने हो त्यतातिर ऊ गम्भीर देखिँदैन, जे तत्काल नगरेर पछि गर्नुपर्ने हो त्यसमा चाहिँ सरकार चाहिँ एकदम चाहिँ मरिहत्ते गरेर आत्तिएको जस्तो गरिराखेको छ।
आत्तिएको जस्तो होइन? हजुर,
जस्तो तपाईँलाई म एउटा उदाहरण भनौँ, सुकुम्बासी बस्ती हटायो होइन, तुरुन्तै हटाइहाल्नु पर्ने, किनभने यो सरकार त 5 वर्षको लागि बनेको सरकार हो।
डेफिनेटली सर, हजुर, हो हो,
हो, सुकुम्बासीहरूको आजको दिनसम्म आउँदाखेरि पुराना पार्टी र पुराना जो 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 सरकारमा आए उनीहरूले ती सुकुम्बासी समस्या समाधान गरेन होइन। र हामीले पनि के भन्दै आइराखेका थियौँ भने दीर्घकालीन रूपमा सुकुम्बासी समस्याको समाधान गरिनु पर्दछ र सुकुम्बासीको नाममा जो जो हुकुमबासीहरू छन् र उनीहरूलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्छ र वास्तविक सुकुम्बासीहरूलाई दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो विगतको पनि मुद्दा त्यही थियो, एजेन्डा त्यही थियो, आज पनि हाम्रो मुद्दा त्यही छ। र अहिले त्यो सुकुम्बासी बस्ती खाली गर्नुभन्दा अगाडि सरकार अत्तालिनु हुँदैन थियो, सरकारले सुस्त ढङ्गले गरेको भए भइहाल्थ्यो नि। सबभन्दा सुरुमा सरकारले के गर्नु पर्थ्यो भने महँगी, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति जे छ यसको विरुद्धमा सरकार प्रस्तुत हुनुपर्थ्यो, सरकार उत्रिनु पर्थ्यो र कमसेकम नेपाली जनतालाई सरकार छ भन्ने अनुभूति दिनु पर्थ्यो।
हो
किनकि सरकार त कहाँ लाग्यो त भन्दा गर्नुपर्ने एउटा, तर अर्कोतिर सरकार लाग्यो र जनता महँगीको मारमा पर्ने, चरम चाहिँ महँगी बढ्दै जाने है। तर अब उता सरकार केमा लाग्यो त भने सरकार चाहिँ रातारात सुकुम्बासी बस्ती खाली गराउने भनेर तपाईँको चाहिँ डोजर लगाउने ठाउँमा पुग्यो। र प्रधानमन्त्री बालेनजीको चाहिँ अब त्यो के पनि देखिन्छ भने हिजो महानगरपालिकाको मेयर हुँदाखेरि पनि उहाँले चाहिँ त्यो हटाउन खोज्नु भएको थियो र त्यति बेला नसकिसकेपछि अहिले उहाँले तुरुन्तै जो एक्सन लिनुभयो चाहिँ जे गर्नुभयो त्यो प्रतिशोध साधेको चाहिँ प्रश्न देखिन्छ।
हो,
किन एकदम एकदमै किन हो भने उहाँले के गर्नु पर्थ्यो भने उहाँ कुनै कोलिसन गभर्मेन्टको प्रधानमन्त्री पनि होइन, सुपर मेजोरिटी अर्थात् झन्डै 2/3 सरकारको प्रधानमन्त्री हो।
यो त गलत हो नि सर, होइन? होइन, जसको कि हो,
5 वर्ष म्यान्डेट छ उहाँसँग। उहाँसँग चाहिँ 2-4 दिन 2-4 महिना 1-1.5 वर्षको कुरा होइन नि त, तुरुन्तै अत्तालिनु पर्ने जरुरी छैन है। 5 वर्षको म्यान्डेट छ उहाँहरूसँग, एकदम कसैले हल्लाउन सक्ने स्थिति छैन त्यो। जनताबाट उहाँहरू निर्वाचित भएर आउनुभएको छ र उहाँहरूले के गर्नु पर्थ्यो भने सबभन्दा पहिला होला योभन्दा अगाडिको सरकारले कति चाहिँ त्यो डेटा सङ्कलन गर्यो गरेन, विवरण लियो के लियो त्यो अर्को ठाउँमा छ, तर उहाँ आइसकेपछि उहाँले सबभन्दा पहिला सुकुम्बासी बस्तीको विवरण सङ्कलन गर्ने, जो चाहिँ डाटा कलेक्सन गर्ने, विवरण सङ्कलन गरिसकेपछि उसको 3 पुस्ते पनि हेर्नु पर्यो र कसैको चाहिँ जग्गा जमिन भएर पनि तपाईँको खोलाले खाइदिएको पनि हुनसक्छ, पूर्जा हुनसक्छ, तर कोही चाहिँ पहिरोले चाहिँ त्यो जग्गा सकिएको हुनसक्छ, कहीँ चाहिँ तपाईँको चाहिँ खोलाले सिद्ध्याइदिएको पनि हुनसक्छ, खोलाले पनि त्यो जग्गा चाहिँ अब त्यो चाहिँ बगाइदिएको पनि हुन सक्ने भयो, कहीँ विभिन्न चाहिँ तपाईँको चाहिँ जे पनि हुन सक्ने भयो।
बगाइदिएर चाहिँ
र उसको वास्तविकता के हो त, के कारणले ऊ सुकुम्बासी बनेर बस्न बाध्य छ, उसको विवरण सङ्कलन गर्नु पर्थ्यो। र विवरण सङ्कलन गरिसकेपछि सरकारले त तपाईँको सबै विवरण सङ्कलन गर्न सरकारलाई त गाह्रो हुने कुरा भएन, आफ्नो संयन्त्र प्रयोग गरेर सरकार चाहिँ जान सक्थ्यो। र त्यो विवरण सङ्कलन गरिसकेपछि वास्तविक सुकुम्बासीहरू को को हुन् र कति हुन् र सुकुम्बासीका नामका हुकुमबासीहरू को को हुन् त, जसले जग्गा हडपेर बसिराखेका छ र जो साँच्चै सुकुम्बासी, जो सुकुम्बासीको नामको चाहिँ तपाईँको चाहिँ हुकुमबासी छ, त्यसको विवरण चाहिँ तपाईँको जब सङ्कलन गरिसके पछाडि अनि वास्तविक सुकुम्बासीहरूलाई तत्काल अस्थायी व्यवस्थापनको निम्ति त्यो वातावरण बनाउने। कहाँ अस्थायी व्यवस्थापन गर्ने त? त्यसको 2 महिना, 3 महिना, 6 महिना होइन, एउटा अवधि हुन्छ। सरकारले यति अवधिभित्र चाहिँ उसलाई अस्थायी व्यवस्थापन गर्ने भनेर अब त्यो चाहिँ ठोस गरिसके पछाडि मात्रै त्यो सुकुम्बासी बस्तीमा डोजर लगाउनु पर्थ्यो है। अनि त्यो वास्तविक सुकुम्बासीहरू पहिचान भइसके पछाडि उनीहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने।
जस्तो अहिले चाहिँ अब 60 दिनभित्रमा चाहिँ व्यवस्थापन गरिसक्छौँ भनेर उनीहरूले जुन तरिकाले उठायो होइन, र अहिले होल्डिङ सेन्टरमा लगेर जुन तरिकाले राखिरहेको छ र पछिल्लो समय आएर चाहिँ अब उनीहरूलाई व्यवस्थापन गर्नु त परको कुरा, तर 25,000 दिएर चाहिँ उनीहरूलाई त्यहाँबाट पनि लखेट्न खोजेको जस्तो देखिन्छ नि त होइन। यसलाई चाहिँ हजुरले कसरी निहालिराख्नु भएको छ, के हुनु पर्थ्यो त्यहाँ?
यो असाध्यै खेदजनक छ, किनकि म अहिले पनि चाहिँ यो लोकप्रिय मिडिया मार्फत अहिले पनि के अपिल गर्न चाहन्छु यहाँबाट भने 25,000 रुपियाँ दिएर ती सुकुम्बासी कहाँ जाने, कहाँ गएर उनीहरूले डेरा खोजेर कहाँ गएर बस्ने?
है। कि चाहिँ सरकारले टाइम दिएको 12 गते आजसम्मको समय दिएको, उसले 5 दिनको समय दिएको थियो। अब त्यो 25,000 रुपियाँले उसले के गर्ने? उसको चाहिँ परिवार छ, परिवार पाल्नु पर्यो, केटाकेटी छन्, सुत्केरी त्यहाँ चाहिँ आमाहरू हुनुहुन्छ, चाहिँ वृद्ध बाआमाहरू हुनुहुन्छ, रोगी हुनुहुन्छ, छन् नि त त्यहाँ सबै प्रकारका मान्छे छन् नि। र त्यसो हुँदाखेरि त्यो 25,000ले त त्यहाँ त केही पनि हुँदैन र उनीहरूलाई त्यो 25,000ले त त्यो लिएर केही अर्थ पनि छैन। त्यसले गर्दाखेरि त्योभन्दा चाहिँ तपाईँको सरकारको चाहिँ एकदम चाहिँ अमानवीय, यो त अमानवीय हो, सरकारले यो गर्नै हुन्न। किनकि म अहिले पनि भन्छु यो सरकारले यो नगरोस्, सरकारले उहाँहरूलाई उचित व्यवस्थापन अर्को चाहिँ व्यवस्था नभएसम्म त्यहाँबाट हटेर जानको लागि सरकारले त्यो ढङ्गबाट चाहिँ सरकारले जबरजस्ती नगरोस्, यो पनि भन्न चाहन्छु। र उनीहरूलाई यदि जबरजस्ती उनीहरूलाई त्यहाँबाट हटाइयो भने उनीहरूसँग त एउटै विकल्प हुन्छ कि जहाँ उनीहरू पहिला बसेका थिए त्यहीँ आएर बस्नुको अर्को विकल्प उनीहरूसँग अरू के बाँकी रहन्छ?
अब के गर्नुपर्छ त त्यसो भए सरकारले?
छ कुनै विकल्प बाँकी छ र? कहाँ गएर बस्ने उनीहरू? कसले व्यवस्थापन गर्छ? जब राज्य अभिभावक होइन, तपाईँको राज्य अभिभावकले नै तपाईँको के गर्छ? उनीहरूलाई व्यवस्था गर्छ, उनीहरूलाई चाहिँ तपाईँको अभिभावकले नै कसैलाई सिद्ध्याउँछ भने अरू सबैबाट बचाउन सक्छ। तपाईँको अभिभावकले नै त्यसो गरेपछि निर्मम भइसकेपछि त अरू कसबाट बचाउने? उहाँहरूको के विकल्प छ? पुरानो जो जसको जहाँ जहाँ जुन ठाउँ हो त्यहाँ आएर फेरि पाल चाहिँ हालेर या चाहिँ कुनै चाहिँ छाप्रो बनाएर बस्नु बाहेक अर्को विकल्प हुँदैन। कि उहाँहरूसँग मर या चाहिँ मृत्यु या मुक्ति भने जस्तै मर या गरको त्योभन्दा अर्को विकल्प के छ? केटाकेटीहरू छन्, लालाबालाहरू छन्, बिरामी मान्छेहरू छन्, त्यहाँ सुत्केरीहरू छन्। हेर्नुहोस् त तपाईँको त्यो बिजोग। तर त्यो त राज्यले त्यो जवाबदेहिता वहन गर्नु पर्यो, राज्यले विकल्प दिनु पर्यो नि। हो, राज्यले यो गरेन भने सरकारको विरुद्ध कसैले पनि हेर्नुहोस्, सरकारको विरुद्ध चाहिँ त्यो चाहिँ मान्छेको असन्तुष्टि यस्तो ढङ्गले पोखिन्छ, त्यो अन्तत बिस्तारै त्यो विद्रोहमा चाहिँ रूपान्तरण हुनु पुग्छ। त कसैले रोक्न सक्दैन। विद्रोह भन्ने चिज कुनै त्यो बाजा बजाएर विद्रोह आउने पनि होइन, कसैले गर्छु कि गर्छु भनेर हुने पनि होइन। जब मान्छेलाई मर्न बाध्य तुल्याउँछ उनीहरूसँग त अर्को के विकल्प छ? छ कुनै विकल्प त छैन। भने त्यो अवस्थामा उहाँहरूसँग के हुन्छ त भने कि उहाँहरू चाहिँ गर या मरको ठाउँमा उहाँहरू पुग्नुपर्ने हुन्छ र अब राज्यले फेरि पुरानो ठाउँमा बस्न दिँदैन। त्यसो भइसकेपछि उहाँहरू के गर्नुहुन्छ त भन्दा उहाँहरू चाहिँ राज्यको विरुद्ध सङ्घर्षमा आउनु बाहेक अर्को विकल्प केही पनि रहँदैन। र यसले छिटोभन्दा छिटो सरकारको आयु र रासोपाको जुन सरकार छ यसको आयु छिटोभन्दा छिटो यसले चाहिँ छोटाइदिन्छ। हेर्नुहोस्, कसैले रोक्न सक्नेवाला छैन, किनभने तपाईँको विकल्प दिनु पर्दैन। आफू तपाईँको मन्त्रीहरू सुनै सुनले पुरिएका छन्, है, सुनै सुन छ मन्त्रीहरूसँग। सामान्य मान्छे तपाईँको दुई छाक खाना नपाएर मर्नु परेको स्थिति छ, स्कुल जान पाएको स्थिति छैन। के जनता राज्यको होइन? यो गरी खाने चाहिँ तपाईँको उत्पीडित जनताको निम्ति यो राज्य होइन, सबैको राज्य हो नि। कुनै एउटा तपाईँको 7 वर्षको या 5 वर्षको बच्चा तपाईँको चाहिँ ऊ त्यहाँबाट आफ्नो घर भत्किँदाखेरि ऊ रोएर त्यहाँबाट जानु परेको छ। ऊ यति पीडाका साथ त्यहाँबाट चाहिँ त्यो बच्चालाई, त्यो बच्चाको त्यो चाहिँ त्यो आगो कसैले थेग्न सक्छ? ऊ स्कुल जान पाएको छैन भनिदिएर त भएन नि त। तपाईँको एक ठाउँमा होल्डिङ सेन्टरमा लगेर राखेको छ होला नि त। उनीहरूको त आफ्ना जहाँ जहाँ अनुकूल पर्छन् त्यहाँ त्यहाँ स्कुल उनीहरू गइराखेका थिए र स्कुलमा जुन स्कुलमा पढिराखेको त्यो स्कुलमा उनीहरूको चाहिँ एउटा खालको सेटमा उनीहरूको चाहिँ विकास भइराखेको हुन्छ। अब अर्को ठाउँमा लगेर चाहिँ होल्डिङ सेन्टरमा राखिसके पछाडि त उनीहरूको चाहिँ अब स्कुलकै सन्दर्भमा पनि समस्या आउँछ, पढाइमा समस्या आउँछ, त्यहाँ बसाइको समस्या हुन्छ होइन, त्यहाँ कन्जस्टेड छ, उहाँहरू यस्तो बिजोगका साथ बसिराख्नु भएको छ, तर राज्यलाई कुनै मतलब छैन। र राज्यले के बोध गर्नु पर्यो भने यो मुलुकका सबै जनता, 3 करोड हाराहारी जनता, सबै जनताप्रति राज्य जवाफदेही हुनुपर्छ भन्ने कुरो बोध गर्नुपर्छ। यदि बोध गरेन भने तपाईँको आयु कसैले बढाइदिन सक्दैन। तपाईँको सरकार जतिसुकै स्ट्रङ भने पनि यो दुनियाँमा जनताभन्दा ठुलो त केही पनि छैन होइन। जनताको विद्रोहभन्दा ठुलो यो दुनियाँमा केही पनि छैन। त्यो विद्रोह कुनै रहरले होला, अहिले तपाईँको कसैलाई मन नपर्ला।
जस्तो अहिले जुन सरकारको गतिविधि निहालिरहेका छन् नि नागरिकले, विकल्प त खोजेको थिए राष्ट्रिय स्वतन्त्र पार्टी, तर पनि पछिबाट आइसकेपछि उनीहरूको गतिविधिबाट पनि कतिपय नागरिक चाहिँ आजित भएको जस्तो फिल गरिरहेका छन् कि फेरि यो विद्रोह नहोला भन्न सकिएला त, के लाग्छ यहाँलाई?
जहाँसम्म सङ्कटबाट जनता र राष्ट्र मुक्त हुँदैन, यसको मतलब जनताले अधिकार पाउँदैनन्, न्यूनतम उनीहरूको आधारभूत आवश्यकता परिपूर्ति हुँदैन, राज्य जनताप्रति जवाबदेह हुँदैन, त्यहाँसम्म जसले जतिसुकै भने पनि विद्रोह रोक्छु भनेर विद्रोह रोकिँदैन। किनभने चाहिँ मुर्दा शान्तिले समस्या हल हुँदैन। मुर्दा शान्ति खोजेको त होइन। तपाईँ
जस्तो हजुरले भन्नुभयो नि होइन, अस्ति अब सुकुम्बासीहरूलाई विस्थापित गर्दाखेरि पनि त्यो प्रकारको कहाली लाग्दो दृश्य त हामीले देखिरहेको छौँ। आफ्नो आँखा अगाडि घर भत्किँदा, आफ्नो स्कुल भत्किँदाखेरि, मन्दिर भत्किँदाखेरि, स्कुल कतिपय जान नपाएका बालबच्चाहरूको त्यो रुवाबासीहरू, आफू बसेको ठाउँ छोडेर अर्को ठाउँ जानु पर्दाखेरिको, अब होल्डिङ सेन्टरमा गएर पनि अब राज्यले जुन तरिकाले व्यवस्थापन गर्छौँ भनेको त्यो व्यवस्थापन नपाएको अवस्थाहरू होइन। अब हामीले संसदकै सन्दर्भ जोड्ने हो भने पनि प्रधानमन्त्रीले संसदमै गएर पनि हामीले पनि नेपालले पनि भारतको भूभाग चाहिँ कतिपय मिचिएको छ भनेर त्यो प्रकारको अभिव्यक्ति दिनुभयो। अर्को कुरा के भन्दाखेरि अब यो अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ संसदको त्यो रेकर्डबाट हटाइनुपर्छ भनेर कतिपय विपक्षी दलहरूले माग पनि गर्नुभयो। त्यो अझैसम्म पनि हटाउन उहाँहरू मानिराख्नु भएको छैन कि यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो हो कि हिजो विगतमा पनि खास गरी कङ्ग्रेस, एमाले र माओवादी केन्द्रै भनौँ, सत्तामा पुगिसकेपछि चरम उन्माद, एकदमै उहाँहरूमा अहङ्कार बढ्यो। अहङ्कारले गर्दाखेरि उहाँहरू सिद्धिनुभयो। र आज तपाईँको रासोपा जुन ढङ्गबाट सत्तामा पुग्यो र उहाँहरूले त अझ मात गर्नुभएको छ कि यस्तो ठाउँमा कि तपाईँले भन्नुभयो कुनै एउटा सार्वभौम मुलुकको कार्यकारी प्रमुखले, प्रधानमन्त्री जस्तो व्यक्तिले, प्रधानमन्त्री भनेको त त्यो कुनै त्यो जिस्किने पोस्ट त होइन, कुनै लर्डमा कुनै कुरो भन्ने पोस्ट पनि होइन, होइन, कुनै आफूलाई चाहिँ आफ्ना चाहिँ बह पोख्ने पोस्ट पनि होइन नि।
डेफिनेटली।
प्रधानमन्त्री भनेको त देशको कार्यकारी प्रमुख हो नि, देशको प्रधानमन्त्री हो नि।
हो।
र देशको प्रधानमन्त्रीले आफ्नो देशले अर्काको देशको सीमा मिचेको छ भन्नु योभन्दा चाहिँ तपाईँको चाहिँ विडम्बनाको कुरो के हुन्छ? त्यसमा पनि नेपाल जस्तो देशले भारतको जमिन कसरी मिच्न सक्ला के? है ल मानौ उहाँले त्यो कुरो बोल्ने हो। हामीले त भारत पनि हाम्रो छिमेकी हो, चीन पनि हाम्रो छिमेकी हो, र विशेष त यो चीन र भारत त हामीसँग जोडिएकै मुलुक भए, र अरू पनि हाम्रा चाहिँ मुलुकहरू हो त, अरूसँगको पनि हाम्रो मुलुकहरूसँग, अरू मुलुकहरूसँगको पनि त हाम्रो त सम्बन्ध त छ, सात समुद्र पारका मुलुकहरूसँगको पनि सम्बन्ध छ। हामी त एउटा चाहिँ स्वाधीन राष्ट्र हौँ, एउटा सम्प्रभु मुलुक हो, र हाम्रो मुलुक त यो कुनै कुनै देशको लागि हाम्रो मुलुक प्रयोग हुने कुरा पनि हुँदैन। कुनै मुलुकको लागि हामीले चाहिँ केही गरिदिने कुरा उसको निम्ति चाहिँ अब हामीले कसैको इसारामा गरिदिने कुरा पनि हुँदैन। हाम्रो त स्पष्ट नीति छ कि असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई हामीले आत्मसात गर्ने हो। हामीले एउटा चाहिँ सार्वभौम मुलुकको हैसियतमा हामीले आफ्नो भूमिका निर्वाह गर्ने हो। हामीले कसैसँगको सम्बन्ध बिगार्नु पनि छैन। अनावश्यक चाहिँ नाजायज सम्बन्ध हामीले कसैसँग कुनै मुलुकसँग राख्नु जरुरी पनि छैन। किन त भन्दा इन्डिया पनि चाइना पनि हाम्रा चाहिँ छिमेकी मुलुकहरू हुन्, मित्र राष्ट्र हुन् र अरू पनि मित्र राष्ट्र छन्, तर यो त हाम्रो चाहिँ सीमा नै जोडिएको, हाम्रो मुलुकसँगै जोडिएको चाहिँ छिमेकीहरू भए। र हामीले के हो भने कसैको जमिन एक चिम्टी पनि हामीलाई चाहिँदैन र कसैलाई हामीले एक चिम्टी छोड्ने कुरा पनि हुँदैन। होला कतिपय हल गर्नुपर्ने विषयहरू छन् भने कूटनीतिक ढङ्गबाट त्यसलाई हल गर्ने कुरा हुन्छ। हामीले गर्ने भनेको यो हो। र प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार चाहिँ संस्थाको प्रतिनिधित्व गर्ने चाहिँ कार्यकारी, देशको कार्यकारी प्रमुखले त्यो बोल्नु भनेको योभन्दा चाहिँ तपाईँको चाहिँ राष्ट्रको निम्ति बेइज्जत, योभन्दा चाहिँ तपाईँको चाहिँ साँच्चै शिर चाहिँ निहुरिन पर्ने कुरा त अरू के हुनसक्छ?
त्यो प्रकारको अभिव्यक्ति जुन चाहिँ सिरै निहुराउनु पर्ने अभिव्यक्ति उहाँले दिनुभएछ संसदमा गएर होइन, अब त्यो कुरा चाहिँ अब संसदको रेकर्डबाट चाहिँ हटाउनु पर्छै पर्दैन? अझै त उहाँ मान्नु भएको छैन, हटाउनु भएको छैन।
अब अहिले के छ भने संसदमा उहाँहरू मात्रै हुनुहुन्छ, रासोपा छ, झन्डै 2/3 छ, र त्यो संसदको एउटा गरिमा पनि त्यहाँ उहाँहरूले ख्याल गर्नु भएको छैन। संसदको त गरिमा हुन्छ नि, संसदको आफ्नै त्यसको महत्त्व हुन्छ नि।
है। अब त्यहाँ के हो भने कक्षा कोठामा टिचरले पढाउँदाखेरि त पालो कुरेर तपाईँको प्रश्न सोध्नुपर्छ, टिचरसँग कुराकानी गर्नुपर्छ, विषयवस्तु चाहिँ त्यहाँ अब टिचरसँग चाहिँ विषयवस्तु राख्नुपर्ने हुन्छ। तपाईँ संसदमा हेर्नुहोस् त, स्तरीय संसद चल्छ र सभामुख यति निरीह। तपाईँको यही संसदीय प्रणालीमा पनि के हुन्छ भन्दा सेपरेसन अफ पावर, जो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनेको चाहिँ ती एउटाले अर्कोलाई हस्तक्षेप गर्न पाइँदैन, होइन। व्यवस्थापिकाको काम भनेको नीति नियम बनाउने हो र खास गरी सभामुख चाहिँ कसको हो त भने सभामुखको भूमिका चाहिँ यो संसदीय प्रणालीमा है, सभामुखको भूमिका भनेको चाहिँ विपक्षीहरूको चाहिँ हो, विपक्षीहरूको पक्षमा हुने। किन हुने हो त भन्दा सरकार भनेको कार्यपालिका हो, कार्यपालिकाको पक्षमा त त्यहाँ चाहिँ जो सरकारमा छ उसको पार्टीले बोल्छ कि, अनि सभामुख चाहिँ त्यसकै चाहिँ पिछलग्गु बनेर सभामुखले चाहिँ तपाईँको उनीहरूकै चाहिँ प्रवक्ता बन्ने होइन नि त। सभामुखको भूमिकै पुगेन क्या, डोल प्रसादजीको भूमिकै पुगेन क्या उहाँको। उहाँ त उहाँ सत्ता पक्षको हुने होइन, उहाँ त वास्तवमा भन्ने हो भने उहाँ त प्रतिपक्षको हो, प्रतिपक्ष। उहाँले त सरकारले जुन गतिविधि गरेको हुन्छ त्यसको विरुद्धमा सभामुखले गलतलाई गलत भन्ने हो, त्यो सँगसँगै बग्ने होइन, सभामुख बग्ने होइन। त्यो सभामुखको पदको गरिमाको त ख्याल गर्नुपर्छ नि सभामुखले। हिस्ट्री नै हेरे पनि हुन्छ, सक्नु भएन भन्ने त पुष्टि भयो, यहाँ कुनै आरोपको कुरा होइन।
संसद उहाँले चलाउनै सक्नु भएको छैन।
सभामुख भनेको चाहिँ सरकारको प्रवक्ता र सरकारको गतिविधि जे छ त्यसैमा बग्ने होइन नि।
हजुर।
सभामुखको त तपाईँको चाहिँ के हो त भन्दा त्यसको पाटो नै अलग छ, व्यवस्थापिकाको त पाटो नै फरक छ नि त। त्यो व्यवस्थापिका को कामै छुट्टै फरक छ, उसको काम कर्तव्य अधिकारै फरक छ, अनि कार्यपालिकाको फरक छ। कार्यपालिकाको प्रवक्ता बन्ने होइन नि त। हो, रासोपाको सरकार छ, तर उहाँ रासोपाकै उहाँ सांसदबाट उहाँ सभामुख बन्नुभयो, तर सभामुख त उहाँ राष्ट्रको सभामुख हो। उहाँले त वास्तवमा भन्नुहुन्छ भनेदेखि त उहाँ त प्रतिपक्षको चाहिँ पक्षमा हुने हो कि सभामुख त को भूमिका चाहिँ त्यो हुनुपर्ने हो।
हजुर।
तर यहाँ त कस्तो देखिन्छ भने सरकारको गतिविधिमा उहाँ बगिराख्नु भएको छ, सरकारको प्रवक्ता बन्न खोज्नुहुन्छ। यो त यो अब यो विषयमा अरू थप धेरै के भन्ने, उहाँले भर्खर भर्खर आउनु भएको छ है, उहाँले नजानेको पनि हुनसक्छ, उहाँलाई थाहा नभएको पनि हुनसक्छ, तर डोल प्रसादजीले यो कुरा ख्याल गर्नु पर्यो होइन।
आहा।
विगतको इतिहास पनि पढ्नु पर्यो। विगतमा त सभामुखहरू त धेरै भए, विभिन्न पार्टीहरूका भए, त्यो त पढ्नु पर्यो। कमसेकम चाहिँ सभामुखको भूमिका के हो नि, सभामुखको काम कर्तव्य र अधिकार के हो नि भन्ने बारेमा त सभामुख जवाफदेही हुनुपर्छ। उहाँको जुन चाहिँ सभामुखीय भूमिका हो त्यो भूमिका उहाँको पुगेन, त्यो पुगेन भन्ने कुरो त व्यवहारबाट पुष्टि हुन्छ, त्यो आरोपको कुरा होइन। किन होइन भने कार्यपालिका र व्यवस्थापिकाको तपाईँको त्यो चाहिँ अङ्ग नै फरक अङ्ग हो, अनि कार्यपालिकाको प्रवक्ता बन्ने कुरो त कहाँ त्यो त हुन्छ, त्यो त हुँदै हुँदैन नि। यो खालको स्थिति छ। अर्को कुरा हाम्रो प्रणाली के संसदीय जो हाम्रो संसदीय प्रणाली छ, अब जनताले निर्वाचित गरेर पठाउँछन् है, कुनै एउटा चाहिँ निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउँछन्, तर आइसके पछाडिको विडम्बना के छ भने पार्टीको व्हिप मान्नुपर्ने। यो विडम्बनाको कुरा छ कि संसदीय कि चाहिँ उसले, ऊ त जनताको प्रतिनिधि हो नि होइन, ऊ त पार्टीको दास बनाइरहेको छ कि यहाँ त सबभन्दा के बनाइरहेको छ भने त्यो पार्टीको दास छ कि जनताको आवाज उसले बोल्न पाइराखेको छैन कि। हामीले यहाँ पनि बहस गर्नुपर्ने विषय छ। यदि जनताको प्रतिनिधि हो भने जनताको आवाज बोल्न पाउनु पर्यो। ऊ जनताको चाहिँ तपाईँको यदि जनताको जनप्रतिनिधि भएर आइसके पछाडि त्यो व्हिपको नाममा त उसलाई दास बनाइराखेको छ नि। किन दास बनाइराखेको छ भने तपाईँ त्यो उसलाई फ्लोर क्रस गर्न दिँदैन। उसले त्यो चाहिँ त्यहाँ कस्तो बनाइदिएको छ भने अब संसदीय दलको नेता हुन्छ है, संसदीय दलको नेता अब प्रधानमन्त्री हुने प्रणाली बनाइदिएको छ, र अनि अर्को प्रमुख सचेतक र सचेतक हुन्छ। अनि सबै सांसदहरूलाई के गर्छ त भन्दाखेरि त्यो प्रमुख सचेतक या जो चिफ व्हिप हो उसले चाहिँ तपाईँको व्हिप लगाउँछ कि यसमा तिमीले चाहिँ मत दिनुपर्छ भनेर उसलाई चाहिँ व्हिप लगाउँछ। यसले के हुन्छ त भन्दा जनताका आवाजहरू त कुण्ठित भएका छन् नि त्यो वास्तवमा त, किनभने ऊ दलको चाहिँ कुनै जुनसुकै पार्टीको भए पनि ऊ त्यो पार्टीको दास बनिराखेको छ कि। हामीले त यहाँ बहस गर्नुपर्ने छ। साँच्चै यदि चाहिँ संसदीय व्यवस्थालाई चाहिँ जनताको त्यो व्यवस्था र जनताको प्रतिनिधिको हैसियतमा यदि जनताका विषयहरूलाई त्यहाँ राख्न पाउने बनाउन सक्यौँ भनेदेखि त्यहाँ चाहिँ एउटा खालको चाहिँ जनताका आवाजको प्रतिनिधित्व हुन्छ। र अहिले त त्यो हुँदै हुँदैन। विगतमा तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रो कहिले पनि संसदमा विगतकै सन्दर्भमा पनि त्यो संसदमा शिक्षा र स्वास्थ्यको कहिले बहसै नहुने। खास भन्ने हो भने त शिक्षा र स्वास्थ्यको जिम्मा राज्यको दायित्वभित्र पर्ने हो नि, राज्यले लिनुपर्छ नि।
हो,
तपाईँको यहाँ राज्य भाग्न पाइन्छ होइन, त्यो त आम जनताको नैसर्गिक अधिकार हो नि, राज्यको दायित्व हो नि।
एकदम इम्पोर्टेन्ट विषय पनि हो। हजुर।
तर यहाँ के गर्छ भने त्यो कहिले पनि बहस भएन, कहिले पनि बहस भएन। अनि जनतालाई खालि ठग्ने, खालि ढाँट्ने, अनि जसरी हुन्छ त्यहाँ कसैलाई मान्छेलाई अब प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सत्तामा पुग्ने, किन पुग्ने भन्दा अघि नै पनि भनिसकेँ, त्यहाँ पुगे पछाडि लुट्न पाइयो, वैधानिक रूपमा लुट्न पाइयो, भ्रष्टाचार गर्न पाइयो, तस्करी गर्न पाइयो। त्यो कारणले गर्दाखेरि अहिले पनि 2046 सालभन्दा यताका जो जो उच्च तहमा पुगे, जो संवैधानिक निकायका प्रमुख बने, प्रधानमन्त्री बने, मन्त्री बने, जो जो चाहिँ त्यहाँ पुगे, ती सबैको सम्पत्ति छानबिन जरुरी देखिन्छ। त्यो सम्पत्ति छानबिन नगरिकन हुन्न। र अझ सुरु त बालेनजीबाटै गर्नुपर्छ, सबैको गर्नुपर्छ, सबैको गर्नुपर्छ। किनभने हो सम्पत्ति कमाउने छुट छ, यो व्यवस्थामा सम्पत्ति कमाउने छुट छ, तर सम्पत्ति ट्याक्स पनि तिर्नुपर्छ। यो पनि ट्याक्स तिरेको पनि तपाईँको त्यो चाहिन्छ, सबैको चाहिन्छ। र यदि म चाहिँ यहाँ तपाईँको सामु म यहाँ उपस्थित भइराख्दा कुनै नेपाली जनताले कसैले मानौ म सार्वजनिक कुनै चाहिँ ठाउँमा छु भने मेरो बारेमा सबै कुरो जान्न पाउने त्यो जनताको, नागरिकको त्यो नैसर्गिक अधिकार हुन्छ।
बालेन सरकारबाट नै उहाँको सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्छ भन्ने कुरा हजुरले उठाउँदै गर्दाखेरि नि भर्खरै मात्र अब गृहमन्त्री सुदन गुरुङको पनि सम्पत्ति छानबिन भयो होइन, त्योभन्दा अगाडि चाहिँ अब त्यसमा क्ल्यारिटी नभएर पुनः त्यसमा छानबिन गर्नुपर्ने स्थिति आएर उहाँ फेरि गृहमन्त्रीकै पोस्टमा आइ पनि सक्नु भएको छ। अब हजुरले प्रधानमन्त्रीकै चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्दै गर्दाखेरि त्यसलाई कसरी हेर्नुभयो अनि कसरी होला त सम्पत्ति शुद्धिकरण के अरे प्रधानमन्त्रीको?
होइन, यो हो ठिक प्रश्न उठाउनु हो। सुधन गुरुङजीको सन्दर्भमा जनताले त्यो प्रतिवेदन थाहा पाउनु पर्दैन? जनताले पढ्न पाउने जनताको अधिकार होइन हो नि।
हो।
तपाईँले अहिलेसम्म त्यो सुधन गुरुङको सन्दर्भमा तपाईँको चाहिँ त्यो छानबिन समिति बनेर त्यो आएको प्रतिवेदन पढ्नु भएको छ? मैले त पाएको छैन है। त्यस्तो गर्नुहुन्न, सुन पानीले चोख्याउने काम गर्नुहुन्न। एउटा छ नि भने जरुर हो, किनभने बाहिर किन ल्याइएन त्यो प्रतिवेदन?
के सुनपानीले नै चोख्याइएको हो त?
ल्याउनुपर्छ नि, जनताले थाहा पाउनुपर्छ नि, जनताको अधिकार। जस्तो मानौ म अहिलेसम्म कुनै लाभको पदमा पनि गएको छैन। कहिलेकाहीँ चाहिँ बहस हुँदाखेरि के हुन्छ भने यसो कमेन्ट हेर्छु, झोले तपाईँको वास्तवमा भन्नुहुन्छ भने हामीले त निस्वार्थ ढङ्गले, हामी कसैको झोले पनि भएनौँ, कसैको दास पनि भएनौँ, कसैको लास पनि भएनौँ हामी। हेर्नुहोस् नम्बर 1, किन त भने स्वाभिमानी एउटा नेपाली नागरिक हुने हो है। आजसम्म राज्यको 2 रुपियाँ पनि तपाईँको खाएको पनि छैन, कुनै लाभको पदमा गएको पनि छैन, कुनै मन्त्री सांसद बनेको पनि छैन। हाम्रो एउटै स्वार्थ, यो मुलुक स्वाधीन हुनुपर्छ, समृद्ध हुनुपर्छ, जनताले अधिकार पाउनुपर्छ, मुलुकको विकास हुनुपर्छ। यति हो हाम्रो स्वार्थ भनेको जनताको सेवा गर्ने हो, हाम्रो यही हो स्वार्थ। होला हामी कहिले तपाईँको हामीसँग मान्छे थोरै होलान्, कहिले हामीसँग मान्छे धेरै होलान् होइन, कहिले चाहिँ तपाईँको चाहिँ अब होला हामी एक्लै पनि होला, तर हामीलाई केही छैन। हामी राष्ट्रको निम्ति काम गर्ने हो, जनताको निम्ति काम गर्ने हो। हामीलाई भनौँ न तपाईँको चाहिँ त्यसमा पनि कुनै चिन्ता छैन, प्रमाण ल्याउनु परेन। मैले के भने किन बालेनजीबाट सम्पत्ति छानबिन गर्नुपर्छ भने उहाँ त अहिले बालवाला प्रधानमन्त्री हो नि, आँट गरेर देखाउनुपर्छ क्या। जस्तो मानौ म कुनै सार्वजनिक ठाउँमा म रहन्छु भने, म निजी जीवनभन्दा बाहिर छु भने, निजीको त तपाईँको चाहिँ जनताले प्रश्न उठाएपछि छानबिन गर्नुपर्छ भने, जब जनताले तपाईँको प्रश्न उठाउँछन् भने खुल्ला किताब जस्तो हुनुपर्छ। मानौ अब मेरो सन्दर्भमा प्रश्न उठ्यो भने मेरो छानबिन गरिनुपर्छ, मेरो कुरा त्यहाँनिर हो, यहाँ कसैप्रतिको अनि मात्रै मुलुक सुशासनमा अगाडि बढ्छ। अरूले गरेको चाहिँ तपाईँको कुशासन, आफूले मन लाग्दै गरेको चाहिँ सुशासन यही हुन्छ? यस्तो त हुँदैन होला नि। जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही गर्ने हुन्छ। तपाईँको व्यापारीहरू ठिक छ, व्यापारीहरू उनीहरू पैसा कमाउने उद्देश्यले उनीहरू व्यापारमा छन्, त्यो हामी बुझ्दछौँ। उनीहरूले ट्याक्स तिर्नुपर्छ होइन, उनीहरू त्यो पद्धतिभित्र त्यो चाहिँ विधिभित्र बस्नुपर्छ। तर मान्छेलाई के हो भने समात्यो एकदम त्रसित मानसिकता बनाइदिनु हुन् कि चाहिँ समातिसकेपछि ऊ तपाईँको यस्तो होस् कि त्यो जालमा परेको माछो जस्तो हुनु पर्यो। समातेको छ, 4 घन्टामा छुटेको छ, दुई दिनमा छुटेको छ, प्रमाण पुगेन भनेको छ, प्रमाण नपुगिकन सरकारले किन समात्ने होइन? थुन्नुभन्दा अगाडि त सयौँ पटक त त्यसको अध्ययन गर्नु पर्यो नि, प्रमाण ल्याउनु पर्यो नि, अनि बल्ल बल्ल समात्ने हो।
समग्रमा भन्ने हो भने अहिलेको सरकार आउट अफ कन्ट्रोल।
एकदमै हो त, किनभने यो त देखिन्छ जस्तो लहर जे आयो नि, ऊ एकदम लहर के मनमा कुनै लहर आइदियो फलानालाई यसो गरौँ, त्यस्तो होइन नि त। सरकारले त्यो गर्ने हो, सरकारले त त्यो गर्ने होइन नि त। जस्तो मानौ एउटा भनाइ छ नि तपाईँको, जस्तो चाहिँ 100 जना अपराधी उम्क्युन् तर एकजना निरपराधी चाहिँ तपाईँको नपरोस् भन्छन् नि, तपाईँको चाहिँ भनिन्छ नि। त्यो भन्नु खोजेको कुरो के हो भने तपाईँको मान्छेलाई मान्छेको बेइज्जत गर्नुहुन्न क्या, गल्ती गर्नेलाई सजाय गर्नुपर्छ, तर अनावश्यक प्रोपोगान्डा र स्टन्टबाजीले त मुलुक चल्दैन। कसैले यदि राष्ट्रघात गरेको छ, जनघात गरेको छ, अपराध गरेको छ भने त्यहाँ त छानबिन हुनुपर्छ। अनि आफूले गरेको चाहिँ जे गरे पनि ठिक हुने। तपाईँ साँच्चै रासोपाका सांसदहरूको चाहिँ अब आफ्नो चाहिँ जमिनमा बनेको घर चाहिँ लाल पूर्जा पाउनुपर्ने, अनि सुकुम्बासीहरूलाई चाहिँ तपाईँको चाहिँ डोजर लगाएर उठाउने, यही हुन्छ? यही हो राज्यले के सरकारले गरिराखेको छ? आँट गरेर देखाउनु पर्यो नि। हो त, आफ्नो पनि सार्वजनिक जमिनमा परेका घरहरू भत्काउनु पर्यो नि, आँट गरेर देखाउनु पर्यो। प्रश्न उठ्छ कसको परेको छ, आइराखेको छ त तपाईँको चाहिँ सांसदहरूकै आएको छ त। थाहा छैन सरकारलाई? थाहा छ नि, किन गरिराखेको छैन भने यसरी स्टन्टले मुलुक कति चल्छ, स्टन्ट गरेर मुलुक चल्छ? काम गर्नु पर्यो नि, अहिले त काम गर्ने बेला हो नि। हो त्यो कारणले गर्दाखेरि आज जे भइराखेको छ प्रतिशोध साध्ने जस्तो होइन। हिजो हामीले त हिजो पनि भनेको थियौँ, जसरी रवि लामिछानेको प्रसङ्गमा म तपाईँलाई थोरै जोडिहाल्छु। रवि लामिछानेको प्रसङ्गमा मैले के भनेको थिएँ त्यति बेला भने माधव नेपालहरू चाहिँ बाहिर बसेर लड्न पाउने मुद्दा, रवि लामिछानेलाई भित्र थुनेको थुनी गर्नुपर्ने, यो त चरम अन्याय हो, यस्तो त हुन्न भनेर मैले धेरै पटक बोलेको छु। हिजो त्यो भएको थियो, हिजो प्रतिशोध गरेका थिए। हो त्यही प्रकृतिको मुद्दा एउटा बाहिर बसेर मुद्दा लड्छ, अर्को तपाईँको जेलभित्र बस्नुपर्ने, कस्टडीभित्र बस्नुपर्ने, जेलमा बस्नुपर्ने, त्यस्तो त होइन नि त यदि विधिको शासन हो भने। अनि अहिले फेरि उहाँहरूले अहिले त्यही गर्नुभएको छ। हेर्नुहोस् है, बट्टाबट्टी आफ्ना मुद्दाहरू फिर्ता गर्ने, कहाँ गयो जीवी राई समातेर ल्याउनुको सट्टा त मुद्दै फिर्ता भइसक्यो। यस्तो गर्ने हो?
डेफिनेटली।
यस्तो गर्ने हो? तपाईँ प्रतिशोधले चल्छ मुलुक? हेर्नु होला, तपाईँको प्रतिशोधले मुलुक चल्दैन, पुष्टि भइसक्यो। रासोपाबाट मुलुक चल्दैन भन्ने कुरो हाम्रो आरोपको कुरा होइन नि। आज तल हेरौँ त दम्ब तपाईँको उहाँहरू कतिपय मान्छेहरूमा हिजो जे रोग थियो नि, एमाले कङ्ग्रेसहरू र माओवादी केन्द्रहरूमा जे रोग थियो, जुन मैमत्ता र दम्ब थियो, आज त्योभन्दा कम्ती दम्ब छैन, त्योभन्दा अझ बढी छ। यसले त मुलुक त चल्दैन। भन्न खोजेको कुरो कहाँनिर हो भने हामीले जे चिज अवलम्बन गरिराखेका छौँ र जे अहिले भइराखेको छ, सरकारको जुन गतिविधि छ, यस्तो तरिकाले स्टन्टको भरमा मुलुक चल्दैन है भन्न खोजेको थियो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। एक शब्दमा भन्नुपर्दाखेरि यो जुन सरकारको गतिविधिलाई हजुरले के संज्ञा दिनुहुन्छ, के नाम दिनुहुन्छ, कसरी हेर्नु भएको छ?
एकदम अपरिपक्व स्टन्टबाजी गर्ने र चाहिँ सस्तो लोकप्रियता र बाहिर प्रचारमुखी बाहेक अरू त्यस्तो देखिन्न र जनताको पक्षमा काम गर्नु पर्यो, जनजीविकाको पक्षमा काम गर्नु पर्यो र आफू सुनै सुनले चाहिँ तपाईँको पुरिएको छ, एकदम अलल्ले चाहिँ तपाईँको पैसा र सुनको चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ त्यो उसमा छ, तर जनता नुन खान नपाएर मर्नु परेको जो स्थिति छ, तर यो स्थिति हुनु भएन। तर आज सरकार चाहिँ तपाईँको के उसले के गर्न सक्नु पर्यो भने सुरु आफैबाट गर्नु पर्यो। कि
संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले?
संसदको गतिविधि त संसद त कस्तो बनेको छ भने त्यो चाहिँ सर्कस जस्तो बनेको छ। अहिलेको संसद भनेको म त सर्कस भन्छु, किनभने जहाँ चाहिँ विचारको थलो अघि नै भनिसकियो नि, प्रधानमन्त्रीले हाम्रो देशले जमिन मिचेको छ भनेर भनेको छ, तर संसदको रेकर्डबाट अहिलेसम्म त्यो हटाएको छैन। बल मिचाइ र सर्कस बाहेक त यो संसदको अरू गतिविधि त्यस्तो देखिँदैन, किनभने संसद भनेको त त्यो त गरिमामय एउटा थलो हो। त्यो गरिमामय थलोमा पुग्नेहरूले चाहिँ तपाईँको आफ्नो गरिमा कायम गर्नुपर्ने हुन्छ। तर त्यो त के छ भनेदेखि एउटा चाहिँ त्यो चाहिँ संसद भन्ने त एउटा सर्कस जस्तो र अर्को चाहिँ तपाईँको एकदम चाहिँ हाँसी मजाक बनाउने थलो जस्तो बनिरहेको छ अहिले संसद।
प्रदेशसभा खारेजीको विषयलाई
यो कुनै हचुवाको भरमा यस्तो निर्णय लिनु हुँदैन, किनभने सबभन्दा शक्तिशाली त जनता हो है।
जनताभन्दा शक्तिशाली दुनियाँमा अरू केही पनि हुँदैन। कसैलाई मन लाग्यो, कुनै शासकलाई या कुनै व्यक्तिलाई या कुनै पार्टीलाई मन लाग्दैमा त्यो चाहिँ अब त्यो खारेज गरेर खारेज भइहाल्ने चिज पनि हुँदैन। किनभने जनताले चाहन्छन् भनेदेखि तपाईँको त्यो चाहिँ जसले जतिसुकै खारेज गरे पनि त्यो खारेज हुँदैन। कुनै लहरमा, कुनै मनोगत र कुनै सनकको भरमा आएर चाहिँ कसैले निर्णय गर्दैमा तपाईँको त्यो भइहाल्ने कुरो पनि हुँदैन। र सबभन्दा सर्वेसर्वा र सबभन्दा शक्तिशाली, सबभन्दा अझै त जनता नै छन्। अब जनताले चाहेको चिज हुने हो, जनताले चाहेको भन्दा बाहेक कुनै व्यक्ति विशेषले चाहेर म एकदम शक्तिशाली छु, मैले जे गरे पनि हुन्छ भनेर तपाईँको चाहिँ दुनियाँमा त्यो सफल पनि हुँदैन। अन्तत जनताले त्यसलाई स्वीकार्दैनन् र जनताभन्दा माथि कोही पनि छैन।
बालेन शाहलाई के सजेस्ट गर्नुहुन्छ?
विशेष त उहाँ भर्खर प्रधानमन्त्री बन्नुभएको छ, युवा हुनुहुन्छ र उहाँ परिपक्व बन्नुहोस्। सस्तो लोकप्रियता भने पनि भन्दा पनि काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, काम गर्नुहोस्। इमान्दारिताका साथ राष्ट्र जनताको पक्षमा तपाईँ काम गर्नुहोस्। तपाईँको पक्षमा नेपाली जनता छन्। र हामी अहिले पनि हामी के भन्छौँ भने, म के भन्छु भने, यदि राष्ट्र र जनताको पक्षमा तपाईँले काम गर्नुहुन्छ भने हामी मुन्टाले टेकेर तपाईँलाई साथ दिन, सहयोग गर्न हामी तयार छौँ। किनभने यो मुलुक बनाउनु छ, होइन, यो मुलुक बिगार्नु छैन, होइन। यहाँ चाहिँ तपाईँको बनाउनको निम्ति एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ, अनि मात्रै मुलुक बन्छ। प्रतिशोधले मुलुक बन्दैन, मान्छेलाई सिद्ध्याएर मात्रै पनि मुलुक बन्दैन। र परिपक्व बन्नुहोस्। कतिपय तपाईँलाई आवश्यक पर्ने सल्लाह सुझावहरू र कतिपय छलफल बहसहरू र कतिपय तपाईँहरूलाई चाहिँ केही ती फिडब्याकहरू चाहिन्छन् भने, आवश्यकता बोध हुन्छ भने हामी त्यो दिन तयार छौँ। त्यो हामी चाहिँ त्यो ढङ्गबाट हामी सपोर्ट गर्न, सहयोग गर्न, सबै ढङ्गबाट मुलुक र जनताको हितमा र गरिब उत्पीडितहरू, उपेक्षितहरू र जो चाहिँ तपाईँको नुन खान नपाएर मर्नुपर्ने बाध्य विवश त्यस्ता जनताको पक्षमा तपाईँले काम गर्नुहुन्छ भने हामी पूर्ण रूपमा तपाईँलाई हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, हामी त्यो भूमिका निर्वाह गर्न तयार छौँ। तर तपाईँ यदि स्टन्टबाजी गर्ने, जनताको पक्षमा भन्दा पनि अब चाहिँ तिनै सुनै सुनले पुरिएकाहरूको पक्षमा तपाईँ काम गर्नुहुन्छ भनेदेखि त अब आखिरमा यो दुनियाँमा त के हुन्छ भने कुनै पनि चिज अझै हुँदैन। अन्तत जनताको शक्तिभन्दा चाहिँ महान पनि केही पनि हुँदैन। र जसले जनतालाई लात हान्छन्, जसले जनतालाई अपमानित गर्छन्, जसले जनतालाई हेप्छन्, अन्तत जनताले तपाईँको दिने सजाय तपाईँको त्यो सामान्य सजाय हुँदैन।
सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ।
सुधन गुरुङ अब उहाँ पनि युवा नै हुनुहुन्छ, किनभने भर्खरै अब गृहमन्त्री बन्नुभएको छ। अब 3 महिना पनि फेरि बिचमा उहाँ चाहिँ जुन प्रकरण आयो त्यसपछि उहाँ हट्नु पनि भयो। र अहिले पनि आफूलाई सुधार्नुहोस्, तपाईँका विगतका कमी कमजोरी छन् भने पनि आफूलाई करेक्सन गर्नुहोस्, सुधार्नुहोस् र तपाईँको जीवनलाई के गर्नुहोस् भने बालेनजीको सन्दर्भमा पनि, सुधनजीको सन्दर्भमा पनि, सबैको सन्दर्भमा खुल्ला किताबको पाना जस्तो बनाउनुहोस्। किनभने सार्वजनिक पदमा रहेकाहरूको जीवन खुल्ला किताबको पाना जस्तो बनाउनुपर्छ र जनताले चाहिँ सबैले चाहिँ एकदम यो रहेछ है भन्ने कुरो चाहिँ प्रष्ट रूपमा जनताले अनुभूति गर्ने गरेर आफ्नो जीवन बनाउनुहोस्।
अर्थमन्त्री स्वर्णिम वाग्लेलाई?
अब अर्थमन्त्रीजी भन्न एउटा कुरा भन्ने, तर व्यवहार त उहाँले अर्को गरेर देखाउनु भयो। के गर्नुभयो भने उहाँले अलि बढी ढाँट्नुभयो। यो BYD गाडीको सन्दर्भमा तपाईँको यो रसुवा नाकाबाट चाहिँ दुईवटा, तातोपा के यो चाहिँ खास गरी के कोर्ला नाकाबाट चाहिँ 774वटा गाडी, जुन ढङ्गबाट टोटल 776वटा गाडी चाहिँ आए र त्यो आउने सन्दर्भमा 2 अरबभन्दा बढी त्यहाँ चाहिँ त्यो आर्थिक चलखेल भएको छ है। र तपाईँको चाहिँ उहाँले दुईवटा कुरा कि चाहिँ सूचना चुइएको हुनुपर्छ र अर्को चाहिँ करको दरमा जो हेरफेर गरिएको जो प्रसङ्ग छ, तपाईँको राष्ट्रघात गर्न पाइँदैन, अपराध गर्न पाइँदैन। तपाईँको त्यो के कारणले सूचना चुइएको हो, है के कारणले चाहिँ तपाईँको ती करको दायरामा हेरफेर गरिएको हो, त्यो विषय निकै गम्भीर हुन्छ, त्यो गम्भीर छ। र त्यस कारणले गर्दाखेरि यदि चाहिँ तपाईँको त्यो गतिविधि गर्नुभएको छ भने उहाँलाई कारवाही गर्नुपर्छ र कसैको विद्वता पनि, कसैको क्षमता पनि तपाईँको त्यो विद्वता, त्यो क्षमता भनेको राष्ट्र जनताको निम्ति हुनुपर्छ। यदि राष्ट्र र जनताको निम्ति त्यो विद्वता हुँदैन भने त्यो विद्वताको कुनै अर्थ छैन। त्यो लुट्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, तस्करी गर्नको निम्ति, कर चाहिँ छल्नको निम्ति त्यो विद्वताको अर्थ छैन। त्यो विद्वता चाहिएको छैन नेपाली जनतालाई। नेपाली जनतालाई चाहिएको छ नेपालको विशेषतामा आधारित त्यस्तो व्यवस्था चाहिएको छ।
चाहिँ जनतालाई अधिकार चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, घाँस बाँस र कपास चाहिएको छ। त्यसो हुँदाखेरि छानबिन समिति बनाउनुपर्छ र छानबिन समिति बनाएर सत्य तथ्य के हो त्यो प्रमाणित भइसके पछाडि अनि बल्ल यदि उहाँ गलत दोषी प्रमाणित हुनुहुन्छ भने उहाँ चाहिँ कानुनी कठघरामा आउनुपर्छ, किनभने कानुनभन्दा माथि कोही पनि हुँदैन, त्यो जोसुकै होस्। त्यो कारणले गर्दाखेरि यहाँ राष्ट्र र जनतालाई अपराध गर्ने छुट कसैलाई पनि छैन।
सभामुख डोलप्रसाद अर्याल।
अघि नै पनि भने उहाँको चाहिँ तपाईँको त्यो सभामुखको भूमिकै पुगेन भन्छु म चाहिँ, किनभने उहाँ चाहिँ कार्यपालिकाको प्रवक्ता जस्तो बन्ने या चाहिँ सरकारको प्रवक्ता जस्तो बन्ने, सरकारको चाहिँ गतिविधिमा त्यहाँ बग्ने होइन। उहाँ व्यवस्थापिकाको लिडर हो, प्रमुख हो। व्यवस्थापिकाको प्रमुख भएको हैसियतले चाहिँ व्यवस्थापिका आफ्नो सदनको रक्षा गर्नु सक्नु पऱ्यो कि उहाँ जसको अभिभावक हो नि, उहाँ अभिभावक भनेको त चाहिँ तपाईँको व्यवस्थापिकाको प्रमुख भनेको त व्यवस्थापिकाको या सांसदहरूको अभिभावक हो होइन। उहाँ सांसदहरूको अभिभावक या व्यवस्थापिकाको चाहिँ अभिभावक भइसकेपछि उहाँले तपाईँको त्यो व्यवस्थापिकाको चाहिँ त्यसको के गर्नु पर्यो, इज्जत गर्नु पर्यो, त्यसको संरक्षण गर्नु पर्यो र त्यो भूमिका निर्वाह गर्नु पर्यो। र उहाँ चाहिँ कुनै पनि कार्यपालिकाको चाहिँ तपाईँको सँगसँगै कार्यपालिकाको बहकाउमा या कार्यपालिकाको उसमा बग्ने हो, सांसदहरू बग्लान् तर उहाँ सांसद होइन। उहाँ त किनभने तपाईँको उहाँ सभामुख हो, कुनै दलको सदस्य होइन। त्यसो भइसकेपछि उहाँले निष्पक्ष ढङ्गले साँच्चै त्यो सभाको अध्यक्ष या सभाको चाहिँ प्रमुखको भूमिका निर्वाह गर्नु पर्यो र उहाँलाई मैले यही सुझाव दिन्छु।
हस् सर, कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो होइन। बहस भयो हामी माझ, अझै धेरै कुरा गर्ने मन थियो तर समय हामीसँग सीमित भएको हुनाले गर्दाखेरि आजलाई यहीँ भेट मार्न चाहन्छौँ।
हस्, हाम्रो विषयवस्तु जुन राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस् sir, thank you so much sir.